मिलके जलजले प्रकृति की रानी।
धरतीमा एउटा यही हो गुराँसको राजधानी।
जुरे मिलके जलजले प्रकृति की रानी। धरतीमा एउटा यही हो गुराँसको राजधानी।
सभा छु। त्यसै गरी बसन्तपुर बजार व्यवस्थापन अध्यक्ष मच्छिन्द्र सुब्बाज्यू अतिथि आसनमा गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी उद्योग वाणिज्य सङ्घको अध्यक्ष प्रतिनिधिज्यू हुनुहुन्छ भने अतिथि आसन गरिदिनु होला। त्यसै गरी पूर्व उद्योग वाणिज्य सङ्घका अध्यक्ष रमेश सरकारज्यू अतिथि आसनमा गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र हामी अतिथि आसनको क्रमलाई बिचमा पक्कै पनि जोड्दैछौँ, जोड्ने नै छौँ। र एकदमै यो घाम लागेको अवस्थामा तपाईँहरूमाझ हामी उपस्थित भएका छौँ। पक्कै पनि लालीगुराँस आइडल 2075को विनर पक्कै पनि आज नाम घोषणा हुने छ। कार्यक्रमको अन्तिमसम्म सुनेर साथ दिनुहुनेछ, हामीलाई हेरेर साथ दिनुहुनेछ भने पक्कै पनि मैले आशा राखेको छु। हामी टप 10 भित्रका आज विनर को हुनेछ हाम्रा जजहरूले हामीलाई निर्णय गरेर पक्कै पनि हाम्रो हातमा थमाइदिनुहुनेछ। हामी कार्यक्रमको अन्त्यमा हामी पक्कै पनि प्रस्तुत गर्नेछौँ। र यति बेला हामी गायनलाई जोड्दैछौँ तपाईँहरूमाझ। यति बेला गायन विधामा आफ्ना स्थान सफल प्राप्त गर्न हुने र त्यसै गरी वर्षा लिम्बूलाई अनुरोध चाहन्छु। र अतिथि आसनको क्रममा नेकपा एमालेका प्रतिनिधि एमाले प्रतिनिधि जेबी भुजेलज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। अतिथि आसनको क्रमलाई अतिथि आसन गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। र अतिथि आसनको क्रमलाई म बिचमा जोड्न जान्नेछु। यति बेला म गायन विधामा आफ्ना स्थान गर्न सफल, टप 10 भित्र पर्न सफल।
यस कार्यक्रमको आयोजना गरेका हौँ। कार्यक्रमको आयोजक लालीगुराँस नगरपालिका बसन्तपुर रहेको छ र हामीमाझ राष्ट्रिय कलाकार र स्थानीय कलाकारको बेजोड प्रस्तुति हेर्न बाँकी नै छ। हामीमाझ अबको केही छिनपछि नेपाली तारा प्रथम इतिहास कोर्नमा सफल हुनुभएका दीपक लिम्बू पनि आउँदै हुनुहुन्छ। त्यसै गरी झाँक्री लिम्बूले भन्ने बोलको गायक कमलिका पेठुवाल पनि आउँदै हुनुहुन्छ केही छिनपछि। र हामीमाझ भाराङ धम्कुटा बेरेटा भन्ने बोलको गीतका लोकगायिका लीला राई, त्यसै गरी पूर्वका चर्चित लोकगायक इन्द्र चोपडा, त्यसै गरी दिलेन बाबु लिम्बू, तपाईँ हामीले नै भोट दिएर पूर्वाञ्चल सिङ्गिङ स्टारको प्रथम दिलेन बाबु लिम्बू पनि हुनुहुन्छ। त्यसै गरी आजको कार्यक्रम संयोजक रवि किरण लिम्बू पनि हुनुहुन्छ। र त्यसै गरी हामीसँग पूर्वाञ्चल गट ट्यालेन्टका सेकेन्ड रनर हुनुहुन्छ जुन खालिङ राई, त्यसै गरी भानुकला केन्द्रका मानस राजवंशी, त्यसै गरी समीक्षा कार्की, उहाँहरूको बेजोड प्रस्तुति हामी केही पछाडि पक्कै पनि प्रस्तुत गर्नेछौँ। यहाँहरूको साथ, यहाँहरूको ठुलो अपेक्षा पनि गरेका छौँ। यहाँहरूलाई पनि हामी केही पछाडि रेडियो टिभीबाट प्रत्यक्ष प्रसारण पनि जोड्न आँटिरहेका छौँ। र यहाँहरूमाझ हामी लालीगुराँस आइडल विगतका वर्षहरूमा चाहिँ यस वर्ष पनि हामी आएका छौँ। म आफूलाई पनि भाग्यमानी ठान्छु, किनभने विगतका वर्षहरूमा चाहिँ यस वर्ष पनि यो अवसर पाएको छु, यहाँहरूमाझ रहने अवसर पाएको छु। आगामी दिनमा पनि यस्तै अवसर यहाँहरूले प्रदान गर्नुहुन्छ पूर्ण आशा राखेको छु।